राष्ट्रिय सभामा नेपाली कांग्रेसका प्रमुख सचेतक कृष्ण बहादुर रोकायाले सेयर बजारमा ठूला लगानीकर्ता बाहिरिने खतरा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराए। सेयर बजारमा सरकारकै त्रासका कारण ठूला लगानीकर्ता बाहिरिने खतरा रहेको उनको दावी छ। सेयर बजारमा लगानीकर्ताले करिब 3 खर्ब गुमाएका छन्। सरकारले उद्यमी व्यवसायीमाथि गरेको एक्सनले पुँजी बजार अब बढ्न पाउँदैन भन्ने नकारात्मक भाष्य सृजना भएकाले नेप्सेमा लगातार उच्च अङ्कको गिरावट देखिएको छ। अहिले त्रासका कारण ठूला व्यवसायी बजारबाट बाहिरिने खतरा बढेको छ, उनले भने। हुन पनि बालेन शाह नेतृत्वको सरकार बनेको एक सातामै बजार परिसूचक नेप्से 9.59% 284 अङ्कले घट्यो। समग्रमा यो बीचमा लगानीकर्ताको सम्पत्ति मूल्य 4 खर्ब 50 अर्ब रुपैयाँ बराबर घटेको हो। सरकार गठन हुनुअघि सेयर परिसूचक नेप्से 2960 अङ्क पुगेको थियो। यसको अर्थ लगानीकर्ताहरू सरकारसँग वास्तवमै त्रासमा देखिन्छन्। बालेनले शपथ लिएको दिन चैत्र 13 गते शुक्रबार परेकाले त्यसपछिको पहिलो कारोबारको दिन आइतबार नै नेप्सेले सरकारलाई रातो झण्डा देखाइदिएको थियो। रासोपाले करिब 2/3 बहुमत ल्याएपछि राजनीतिक स्थायित्व हुने आशमा फागुन 21 को निर्वाचन यता बुलिस बनेको सेयर बजार बालेन सरकार गठनपछि एकाएक 71.05 अङ्कले घट्यो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार ग्रहण गरेकै दिन 15वटा पुराना कानून खारेज गर्ने निर्णय गरेर निजी क्षेत्रलाई आकर्षित गरे पनि गृहमन्त्री सुदन गुरुङको एक्सनले लगानीकर्ताहरूले कन्फिडेन्स गुमाएको बजारका जानकारहरूको भनाइ छ। मन्त्री परिषदले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेपछि गृहमन्त्री गुरुङले त्यस दिन राति सुरक्षा निकायसँग रातभर छलफल गरेर शनिबार बिहान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न लगाएका थिए। त्यसको विरोधमा एमाले शनिबारबाटै प्रदर्शनमा उत्रियो, जसको प्रभाव मार्केटमा पर्ने नै भयो। त्यसबाहेक त्यतिबेला मार्केट घट्नुको अर्को प्रमुख कारणमा कतिपयले सरकारले व्यवसायीलाई गरेको धरपकडलाई मानिरहेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान कार्य प्रभावकारी बनाउन भन्दै कतिपय व्यवसायीका सम्पत्ति रोक्का भएको छ भने केही पक्राउ परेका छन्। यसले बजारमा मनोवैज्ञानिक असर परेको छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष नरेन्द्र सिजापतिका अनुसार सम्पत्ति शुद्धिकरणको मामिलामा केही व्यवसायमाथि धरपकड हुँदा अरू पनि त्रसित छन्। जानकारहरूका अनुसार सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान तीव्र बनाएपछिको तरङ्ग सेयर बजारमा देखिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीले बिचौलिया दीपक भट्ट तथा उनका व्यावसायिक साझेदारका रूपमा रहेका शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल र उनका छोरा सुलभ अनुसन्धानमा तानिएका छन्। सेयर बजारका ठूला लगानीकर्ता पनि सम्पत्ति शुद्धिकरणको नाममा सरकारको निशानामा परेको हल्लासँगै डर फैलिएको एसोसिएसन अध्यक्ष सागर ढकाल बताउँछन्। नेपालको सेयर बजारमा शुद्धिकरणको अभियान चलाउन आवश्यक भएको भन्दै सरकारले सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई तीव्रता दिएको छ। केही व्यवसायीहरूको सम्पत्तिको अनुसन्धान भइरहेको छ भने केहीलाई निगरानीमा पनि राखिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रावधानहरूलाई लिएर बजारमा हल्ला फैलिएका कारण पनि ठूला लगानीकर्ताहरूलाई त्रसित बनाएको सेयर विश्लेषक नवराज दाहालको विश्लेषण छ। बालेन सरकारको आगमनसँगै उत्साह बढ्नुपर्ने आशाका बीच उल्टै बजारमा गिरावट देखिनुलाई धेरैले चासोका साथ हेरेका छन्। सरकारले पनि सेयर बजारबारे कुनै धारणा सार्वजनिक गरेको छैन। अहिलेको मुख्य समस्या भनेकै पुँजी बजारका लागि सरकारको स्पष्ट धारणा बाहिर नआउनु रहेको र यसले लगानीकर्तालाई थप निराश बनाएको उनको भनाइ छ। 2960 अङ्कमा रहेको नेप्से परिसूचक हाल 2700 भन्दा तल झरेको थियो, तर आजै अर्थमन्त्रीको आश्वासनपछि बजारको बाटो फेरिएको छ। साताको दोस्रो कारोबारका दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक उच्च अङ्कले बढेर बन्द भएको छ। व्यवसायीहरू पक्राउ पर्न थालेपछि प्यानिक बनेको सेयर बजारमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आश्वासनपछि सुधार देखिएको हो। आइतबार 100 अङ्कभन्दा बढीले घटेको बजारलाई स्थिर बनाउन आज बिहान स्टक ब्रोकर एसोसिएसनका प्रतिनिधिहरूले अर्थमन्त्री वाग्लेलाई भेटेका थिए। भेटका क्रममा उनले सरकार निजी क्षेत्र तथा पुँजी बजारप्रति सकारात्मक रहेको स्पष्ट पार्दै इनसाइडर ट्रेडिङ, म्यानिपुलेसन जस्ता अनैतिक गतिविधिमा संलग्न नभए डराउनु पर्ने अवस्था नरहेको बताएका थिए। यही सन्देशले लगानीकर्तामा विश्वास बढाएको विश्लेषकहरूको भनाइ छ। सोमबार नेप्से परिसूचक 83.33 अङ्कले बढेर 2760.02 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स 14.30 अङ्कले उकालो लागेको छ भने फ्लोट इन्डेक्स 6.01 र सेन्सिटिभ फ्लोट इन्डेक्स 5.03 अङ्कले वृद्धि भएको छ। यद्यपि बजार बढे पनि कारोबार रकम अघिल्लो दिनको तुलनामा घटेको छ। आइतबार 12 अर्ब 38 करोड रुपियाँ बराबरको कारोबार भएकोमा सोमबार 10 अर्ब 92 करोड 85 लाख रुपियाँमा सीमित रह्यो।
आज 345 कम्पनीका 2 करोड 51 लाख भन्दा बढी किता सेयर 1,24,000 भन्दा बढी पटक किनबेच भएका छन्। कारोबारका क्रममा 8 कम्पनीका सेयर सकारात्मक सर्किट लेभलमा पुगेका छन्। कारोबार रकमको आधारमा रिलायन्स स्पिनिङ मिल्स शीर्ष स्थानमा रहँदा हिमालयन रिइन्सुरेन्स र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः दोस्रो र तेस्रो स्थानमा रहे। आज सबै 13 उपसमूहका परिसूचक उकालो लागेका छन्। जलविद्युत उपसमूह सबैभन्दा धेरै 4.59% बढ्दा वित्त, ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा पर्यटन र लगानी समूहमा पनि उल्लेख्य सुधार देखिएको छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालले आज अर्थमन्त्री वाग्लेसँग भेटवार्ता गरी 6 बुँदे सुझाव दिएको छ। भेटवार्ताका क्रममा एसोसिएसनले ब्याङ्क तथा वित्तीय संस्थालाई सहज रूपमा पुँजी बजार प्रवेश र बाहिरिने व्यवस्था गर्न सुझाव दिएको छ। हाल ब्याङ्क तथा वित्तीय संस्थाले सेयर खरिद गरेको 6 महिनापछि मात्रै बिक्री गर्न पाउने व्यवस्था छ। गैर आवासीय नेपालीलाई सहज रूपमा दोस्रो बजारमा कारोबार गर्ने व्यवस्था गर्न नयाँ बजेट मार्फत हाल कायम पुँजीगत लाभलाई अन्तिम भनेर सम्बोधन गर्न एसोसिएसनको माग छ। लगानीकर्ताको मनोबल घटिरहेको बेला अर्थमन्त्री वाग्लेले सेयर बजारलाई अनावश्यक आतंकित पार्ने काम भएको दावी गरेका छन्। आर्थिक पत्रकार समाज सेजनका पदाधिकारीसँग भएको भेटवार्ताका क्रममा पनि वाग्लेले बजारमा अनावश्यक त्रास फैलाउने काम भइरहेको भन्दै नआत्तिन आग्रह गरे। सरकारले लगानीकर्तामाथि कुनै कारवाही गर्ने उद्देश्य नराखेको भन्दै उनले अनैतिक कार्य गर्नेलाई मात्रै कानून बमोजिम नै कारवाही हुने बताएका छन्। अहिले लगानीकर्ता प्यानिक हुन आवश्यक छैन। आगामी दिनहरूमा सेयर बजार सुधारका लागि पनि काम हुनेछन्। राष्ट्रपाको बाचापत्रका बुँदा 33 र 34 कार्यान्वयन गर्ने हो, लगानीकर्ताहरूले अध्ययन गरे हुन्छ, उनले भने। सम्पत्ति शुद्धिकरण लगायतका वित्तीय अपराधमा वर्षौंदेखि भएका अनुसन्धान अकाट्य प्रमाणका आधारमा मात्रै अहिले अघि बढेको उनको दावी छ। बजारमा पनि सुनौला दिन आउनेमा उनी आशावादी देखिए नभन्दै आजकै बजारमा त्यसको छनक देखिएको छ। अर्थमन्त्री वाग्ले भन्छन्, संस्था वा व्यक्ति छानेर दुःख दिने हाम्रो कुनै नियत छैन। हामी खुला बजार अर्थनीति मान्छौँ, त्यो भनेको छाडा अर्थतन्त्र होइन।